लोनको चाहिँ व्यक्तिलाई राखेर अनि तपाईँ चाहिँ फोन नउठाउने, सम्पर्क नगर्ने, यो त के हो त नि सर? यो तरिका त अलिकति मिलेन नि सर।
किन होइन सर, सम्पर्कमा हामी पनि लड्न हिँडिरहेको छौँ, किन नगर्ने होइन?
अघि भर्खरै मैले फोन हाने तपाईँलाई, 5 चोटि फोन हाने सर, मेरो रिसिभ भएन।
होइन, उहाँलाई उहाँलाई उहाँलाई
त्यो रामेश्वर सरलाई।
ए होइन सर, त्यो कहिले त्यस्तै परेको बेला मान्छेसँग कुरा गर्ने बेला पर्छ, अनि
होइन, उहाँलाई गर्नुभएको छैन तपाईँले, उहाँ अध्यक्ष हो।
ए ल, अनि सुन्नुहोस् न,
त्यहाँनिर उनीहरूसँग डिस्कस गर्नुपर्छ, त्यही भएर।
ल अहिले यहाँ यो 80,000 पैसा लिएर लिनलाई जुन अप्ठ्यारो पर्नुभएको, औषधि खान नि पैसा भएन भनेर आउनुभएको म्याम हुनुहुन्छ, उहाँलाई चाहिँ कम्तीमा 15,000 पैसा पनि अहिले दिनुहोस् भन्दाखेरि उहाँहरू यहाँ तपाईँको चाहिँ अलिकति पछि हटे जस्तो गर्नुभयो। अब अभियानको जिल्लाको अध्यक्ष नेतृत्व आएको छु म होइन, मसँग यहाँ चाहिँ तपाईँको चाहिँ युवाको टिम पनि आएको छ र तपाईँको चाहिँ हाम्रो सचिव सचिवालयको टिम पनि आएको छ है।
हजुर हजुर हजुर।
अब धेरै मान्छे लिएर आएर यहाँ शक्ति प्रदर्शन गर्न आएको त होइन, खासमा दुखी पीडितले राखेको पैसा बचत पैसा फिर्ता गरिदिनु पर्यो भन्नलाई आएको हो सर। अब कति पैसा उहाँलाई फिर्ता गरिदिने हो ल भन्नुहोस् त अध्यक्षज्यू,
अब आज त छैन होला सर, 2-3 दिन बस्छ भयो।
कहिलेसम्म कहिले
कहिलेसम्म हुन्छ? सोनु नेपालीज्यूलाई मैले कहिलेसम्म यहाँ पैसा लिन रिसिभ गर्न पठाइदिउँ?
अब यसो गरौँ सर, सरको नम्बर म ट्याक्कै दिइराख्छु, अनि म हजुरलाई पनि फोन गर्छु।
हजुर
म अस्ति पनि
दसैँ पछाडि
त्यही
हजुरसँग आउनु
मलाई हस्पिटल गएर भर्ना
गर्नु, हजुरको नम्बर
भएको थिएँ, म चाहिँ
भएर बस्नु,
हजुरको नम्बर दिनुहोस्।
भेट्न खोजिरहेको थिएँ,
हजुर
तपाईँलाई अलिअलि पैसा पनि ल्याइदिन्छु, डिस्काउन्ट नि गराइदिन्छु भनेको मान्छे 17 दिन भर्ना
धेरै आफ्नै व्यस्तताले चाहिँ तपाईँलाई भुलिहाल्नु भएको त्यो ठाउँ थियो।
हजुर म्याम एकछिन, म्याम एकछिन भन्नु त,
पनि फोनै उठाएन कि।
समस्या सबै बुझिन्छ हजुरले पनि होइन।
अँ
अब हामीले पनि गर्दा गर्दै नसके भने बरु त्यो होला भन्ने समस्यामा छैन, हामी गर्छु भनेरै लागि परेका छौँ।
हजुर हजुर।
तिनैसम्म हामीहरू लागिरहेको छौँ। अहिले धान पानी केही भनेको छैन।
होइन सर, 80,000 बचत गरेका मान्छेले तपाईँको चाहिँ पैसा फिर्ता पाएनन् 10,000 पनि, अनि तपाईँले के चाहिँ लागि परेर के चाहिँ रिजल्ट दिनुभयो त नि सर? अझ 8 लाख 10 लाख त रिटर्नको त कुरै छोडौँ,
अब हजुरको पनि किनभने हामीले पनि धेरै
तपाईँले गरेको एक्सर्साइजको त नतिजा आउनु पऱ्यो नि सर। नतिजा विहीन एक्सर्साइज गरेर त के अर्थ छ त नि सर?
होइन, अब रिजल्ट आएन, त्यो हजुरले भनेको कुरा ठिक हो। अब त्यसलाई चाहिँ के छ भने अब हामीले चाहिँ उहाँको बारेमा हो।
जस्तो अध्यक्षज्यू, जस्तो अहिले हामी आयौँ 80,000 लिन छ उहाँले होइन, अब यहाँबाट तपाईँको चाहिँ 10,000 पैसा पनि उहाँको लागि औषधि किन्ने पैसा हामीले लान सकेनौँ भने हामी यहाँ आएको हाम्रो नतिजाको के अर्थ हुन्छ त नि?
हजुर
शून्य नतिजामा हामी काम गरेर अर्थ हुन्छ सर? पीडितलाई बचाउन भनेर हामी हिँड्ने अनि हामी यहाँ आएर फोन गरेर निस्किने त्यो त तरिका मिल्दैन सर। जस्तै मैले इक्जाम्पल दिएको होइन, अब तपाईँले पनि जसरी एक्सर्साइज गरिरहनु भएको छ अनि पीडितहरूको तपाईँको चाहिँ बचत डुबेका सहकारीहरू त सडकमा छन्, तपाईँको सहकारी धिकिर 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 चलिरहेछ र पनि तपाईँको चाहिँ के छ त अवस्था त डुबे बराबर भएन सर यो। अनि दुईजनाको कर्मचारी राखिदिनु भएको छ, उहाँहरूको हाडछाला भोलि चिथर्छन् हेर्नुहुन्छ जनताले, के गर्नुहुन्छ अनि?
होइन होइन, त्यो के छ भने हजुरले अब त्यो भनेको सबै कुरा राम्रो कुरा हो। अब यसलाई के तपाईँ हामीलाई मिलेर अब यसलाई के सुधार गरौँ भनेर सल्लाह सुझाव दिनुपर्छ हजुरले नि।
हजुर
हामी पनि आफै लागि परेको छौँ, कति जानेको छैनौँ होला, कति कुरा बुझ्दैनौँ होला, हामी पनि सबै हामी जाने सुन्ने भनेर हिँडेको छैनौँ।
हजुर हजुर
हजुरहरूको हाम्रो साथ चाहिन्छ। अनि किनभने अब यस्तै गरेर उहाँलाई 80,000 मात्रै होइन, सबैलाई पैसा हामी कोही क्रिटिकल आउनु सबैलाई अलिअलि सबैलाई हामी दिइरहेको छौँ पैसा चाहिँ कहिले सकेको छैन, नसकेको दिन आज नआउनु, यति दिनमा आउनु है, हजुरहरू पैसा दिएर भनेर भनेका छौँ। सबै कुरा राम्रै गरिरहेका छौँ हामीले। अहिलेसम्म हामीले दिने जाने झगडा गर्न नपरोस्, दिने जाने झगडा गर्न नपरोस् भन्ने त हो क्या।
हजुर हजुर। ए अनि त्यसो भए उहाँ म्यामलाई कहिले पठाइदिउँ यहाँ?
अब पैसा
मसँग त यहाँ त 4-5 जना जम्मा भइसक्नु भएको छ समाज कल्याणको बचत पैसा उठेन भनेर होइन। अब अहिले चाहिँ मसँग यहाँ सोनु म्याम नेपाली म्याम हुनुहुन्छ, 80,000 पैसा फसाएको छ उहाँको यहाँ।
हजुर हजुर।
उहाँको तपाईँको चाहिँ कम्तीमा पनि 1-2 दिन तपाईँको आजको आजै 10,000 पैसा चाहिँ उहाँलाई औषधि किन्न चाहिएको छ भन्नुभएको छ होइन।
ए उहाँको भयो।
अब सम्भव भएन आज भने कहिले भोलिसम्म सम्भव हुन्छ सर उहाँलाई पैसा रिटर्न 10,000 15,000 जति पैसा रिटर्न गर्न?
अब यसो गर्छु नि सर, म अब हजुरलाई कति गर्छु, म हजुरलाई अब 4-5 दिनपछि उहाँलाई फिर्ता गराउनु दिउँला।
कति 80,000 फिर्ता गर्नुहुन्छ 4-5 दिनपछि?
सकिँदैन सर, त्यसरी सकिन्न, एकजनालाई मैले त्यसरी गर्नु सक्दिनँ सर।
के कति सकिन्छ भनेर जति सकिन्छ त्यति गरिदिनु, के
कति सक्नुहुन्छ सर? प्लिज प्लिज कति सक्नुहुन्छ? कुरा नचबाइकन भन्नु सर, कति सक्नुहुन्छ? हामीले तपाईँलाई सहजीकरण गरिरहेको छौँ सर, फेरि हामीले जबरजस्ती करकाप केही गरेका छैन, नत्र भने नागरिक बचाउ अभियानले जसरी पनि तपाईँको चाहिँ पैसा उठाउनलाई चाहिँ आफ्नो भाषा बोल्ने गर्छ होइन। मैले त तपाईँलाई सहजीकरणै गरिरहेको छु सर।
एकदम होइन सर, गर्नु भएको छ। त्यो के भने मैले मेरो एकजना मान्छे मात्रै हुनुहुन्न, त्यहाँ
होइन, कति कहिलेसम्म कतिसम्म भनेर भन्नुहोस् न। अप्ठ्यारो छ भने चाहिँ पैसा
ल ठिक छ, ठिक छ, धन्यवाद सर।
धेरैजना छ।
मसँग यहाँ 5 जनाभन्दा बढी 11 जना जम्मा भइसक्नु भएको छ, 11 जनामा अरूको रिपोर्ट आएको छैन होइन। अभियानको अफिसमा 5 जनाको आइसकेको छ, कसैको 8 लाख, कोहीको 2 लाख, कोहीले 3.5 लाख यसरी होइन। उहाँ 80,000 म्यामको चाहिँ अहिले खटेर उहाँ आइसक्नु भएको छ, अरू चाहिँ आउँदै हुनुहुन्छ अन the way. अहिले तुरुन्तै तपाईँले उहाँको चाहिँ उहाँलाई चाहिँ कति दिनभित्र कति पैसा दिन सक्ने त्यो भन्नुहोस् त सर।
अहिले आज कति गते सर? आज कति?
17 गते, 17 गते आज
आज 17 गते।
हजुर, 25 गते उहाँलाई 10,000 दिउँला नि सर। म त्योभन्दा पहिला भए पनि दिउँला। अब उहाँलाई
25 गते, 17बाट 25 भनेको त 8 दिन भयो नि सर। अघि 5 दिन भन्नुभयो, फेरि 3 दिन नथप्नु न सर, 5 दिनमा ठ्याक्कै आज 17 भयो, तपाईँको चाहिँ 22 गतेभित्र तपाईँले उहाँलाई 10,000 होइन अलि बढाएर गर्नुहोस् क्या सर।
होइन,
80,000 लिनु छ, उहाँले सापट मागे होइन सर, आफ्नै बचत मागे हो। यस्तो विधि तपाईँको सर।
यस्तो हो क्या सर, हजुरले त अब बुझ्ने मान्छे हो, मैले हजुरलाई के भन्नु होइन, हजुरले भरोसा
होइन, यो समितिको मिटिङ किन बसिरहेको छैन?
तपाईँहरूको अधिवेशन किन भएन, साधारण सभा किन भएन सर?
अधिवेशन किन?
होइन, हजुरलाई मैले त पैसा फिर्ता गर्नुपर्ने त 80,000 तपाईँहरूले धेरै छ सर।
हजुर
सबै हाम्रै जनता हो होइन, हामीले नै ल्याएर पैसा त्यहाँ लगानी गरेर हामीले नै हो, हामीले नै ल्याएको हो होइन सर।
हजुर हजुर
अब उहाँ 80,000 मात्रै होइन, मैले पैसा फिर्ता गर्नु त धेरै छ, उठाउनु पनि धेरै नै छ।
यो विगत एक वर्ष हो कि साधारण सभा नभएको एक वर्ष भएको छ, एक वर्ष
हामी पनि लागि परेर हिँडिरहेको छौँ, किनभने अहिले हामीलाई 10,000 पनि 1 करोड जस्तो भइरहेको छ यो अहिलेको कुरामा होइन।
हजुर हजुर।
उहाँलाई 10,000 दियो भने अर्कोलाई नि त्यस्तै दिनुपर्छ, अर्कोलाई दिनुपर्छ, अर्कोलाई दिनुपर्छ, एकजना मात्रै
अब दिन त पर्यो नि सर, दिन त पर्यो नि, बचत मागेका हुन् नि सर जनताले, तपाईँसँग सापट मागेका हो र ऋण मागेका हो र?
होइन सर। त्यो मैले बुझेँ, मैले सागत मागेको नि भने होइन, उहाँको ऋण हामीले फिर्ता गर्न पर्छ।
हो ल ठिक छ, तपाईँले 25 22 गते 5 दिन 22 गतेभित्र 10,000 फिर्ता गरिदिनु सर है।
सञ्चित कोषको खडा किन
अनि तपाईँको सञ्चित कोष र तपाईँको जगेर्ना रिजर्भ फन्ड छ नि, त्यो चाहिँ कति छ, कसरी त्यसलाई ह्यान्डल गर्नुभएको छ?
के अरे सर?
तपाईँको रिजर्भ फन्डमा कति पैसा छ? त्यो रिजर्भ फन्ड चलाउनु भएको छ कि छैन?
छैन सर, हामीले त्यो केही पनि चलाएको छैनौँ, त्यो केही पनि
सम्पूर्ण लगानी किन गर्नुभयो?
जगेडा कोषमा पैसा राख्नु भएको थिएन तपाईँले? शङ्कास्पद जस्तो हुन्छ नि, ऋणहरू असुली गर्न सकिएन भने त्यो चाहिँ यसरी तपाईँको चाहिँ यसरी शोध भर्ना गर्ने भनेर।
लगानी सम्पूर्ण किन भयो त?
त्यो त हाम्रो पहिला चाहिँ सर आज 22 महिना भइसक्यो नि समस्या भएको, त्यो त हामीले टिकेर पैसा छौँ, भएको पैसा त सबै चलाइसक्यौँ, तिरिसक्यौँ, धेरै नै तिरिसक्यौँ नि पैसा त।
हजुर हजुर। होइन, यहाँ मैले मोटामोटी बुझेँ, तपाईँको चाहिँ 21 करोड बजारमा तपाईँले लिन रहेछ, 14 करोड तपाईँले तिर्न रहेछ होइन। यो मैले बुझिसकेँ यहाँ मोटामोटी। अब ठिक छ ल, त्यसो भए 22 गतेभित्र 10,000 पैसा सोनु नेपालीको खाताबाट रिलिज हुन्छ ल, यति बोलिदिनुहोस् त,
हुन्छ सर, हुन्छ।
भन्नुहोस् हजुरको मुखले भन्नुहोस्।
होइन, मैले हुन्छ भने नि सर। र अनि हजुरको नम्बर हालिहाल्नु त मलाई फेरि मलाई फोन आउँछ।
सोनु, म तपाईँलाई फोन हान्छु सर, सोनु नेपाली सुन्नुहोस् न, सोनु नेपालीको 10,000 पैसा म चाहिँ तपाईँको 22 गतेभित्र रिलिज गरिदिन्छु भनेर भन्नुहोस् न यति।
होइन, मैले 22,000 10,000 रुपियाँ 22 हजारभित्र मैले यो गरिदिन्थेँ सर। अब सबै
सोनु नेपाली नाम पनि भन्नु, सोनु नेपाली।
मैले हिजो पनि अलिकति पैसा बाँडेको थिएँ, अब अन्त पनि बाँड्नुपर्छ, बाँडिरहनुपर्छ कि को को छुट्नुभयो त्यो मैले सबै कुरा त नभ्याएर हुनसक्छ नि।
ल सोनु नेपालीको 10,000 22 गतेभित्र है सर। ल हस् हस्, धन्यवाद।
हस् हस् हजुरको नम्बर म पाउन
ल म फोन हान्छु सर तपाईँलाई। ल ल हस्।
तुरन्तै हाल्नुहोस् ल।
यो देशको अवस्थै खराब भएर।
एकछिन मैले भने एकचोटि।